भनेपछि 2081 सालको क्रिसमसमा नाच्नुभयो? म त जानु पो भएन होला भनिरहेको थिएँ।
गयो नि,
ए हो,
पाइयो लुगा के जति पनि लगाइदियो। 80 वर्ष नआएकोहरूलाई
सम्मान गरेको होला।
सम्मान गऱ्यो, 1500-1500 पैसा।
तपाईँलाई पनि सम्मान गर्नुभयो?
तिनजना राजमान, म पदमबहादुर बुढो, तिनजना रहेछौँ।
ए लु, आशिषमय भएछ। अनि के कुन गीत भजनमा नाच्नुभयो त?
के त्यस्तो भजन सजन के त्यसो फुट्यो।
कुन म्युजिकबाट बजाएको थियो? तपाईँ पनि नाच्नुभयो कि?
घुन्द्रुङ घुन्द्रुङ नाच्यो भने एउटा मात्रै हो र यत्तिकै
ए हो, हामी पनि नाच्यौँ नि हाम्रो चर्चमा। आमामा सानो रमाइलो भएन कस्तो यसपालि त काम गऱ्यौँ, सबैजना नाच्यौँ है। यस्तो पो हो त क्रिसमस भनेको त।
हो। म राम्रो गरी यो क्रिसमस मान्यो, एकदम राम्रो भयो हाम्रो खेसाङको।
त्यसो भए लु, आज अब पुस महिनाको 2081 साल पुस महिनाको आज 21 गते आइतबारको दिन एउटा त्यो पहाडतिर सुसेली भाकैमा पहिले पहिले बुढापाकाहरूले गाउने एकदम स्वर शब्द लय कति मिठो हुन्छ आजभोलिको गीतहरूभन्दा। हो त्यस्तो एउटा गीत गाउनु त,
ए म बिर्सिसकेको, स्वरै आउँदैन अचेल बेला भाँचियो।
गाउनु न, म तपाईँलाई एउटा सिकाउँछु। अनि म एउटा सिकाउँछु है त तपाईँलाई, ल गाउनु है त।
लु
गाई चौबारीमा फेरि पन भेटौँ है यही चौतारीमा भन्ने।
ए त्यो त जानिहाल्छु नि।
होइन गाउन, के अरे बाउ छोरी भएर गाउन एकचोटि। गाई चौबारीमा फेरि, गाई चौबारीमा फेरि पन भेटौँ है यही चौतारीमा भनेर है त। ल 1 2 3। गाई चौबारीमा भन्नु न, गाई चौबारीमा फेरि पन भेटौँ है यही चौतारीमा।
ल गाई चौबारीमा भेटौँ यही चौतारीमा। लो भयो त।
एकचोटि भन्नु त, गाई चौबारीमा।
गाई जाऊ बारीमा फेरि भेटौँला चौतारीमा।
ल च गर्नु त, च। अयो बुवाले चाहिँ भाका ल्याउनु हुने रहेछ ठ्याक्कै मिल्ने रहेछ, मिल्ने रहेछ है। ल बाउ छोरी चाहिँ, ल ससुरा बाह्रमा चाहिँ
उहिलेको भाषा त आउँथ्यो, तर म एकदम बुढो भएर त ल।
हाम्रो पास्टर बाबा हुनुहुन्छ नि उहाँ पर, उहाँको आमासँग नि हिजो गएको कि साह्रै रमाइलो क्या हो यस्तै गाउने। अनि पास्टर बाबाले पनि भन्नुहुन्थ्यो अनि तपाईँ पनि साह्रै रमाइलो साह्रै यो हुनुहुन्छ भनेर। अनि यस्तै गाउने क्या पाहाडको। अनि हामीलाई चाहिँ पाहाडको अब आमा बुवाले आफूभन्दा ठुलोले गाउनु भएको सुसेली भाकैमा गाउँमा होइन, अब गाउँघरमा ए दुःख सुख जस्तो भए पनि दाउरा गर्दै गर्दै गाएको गीतहरू कति राम्रो हुन्छ नि।
हामी त रातैभरि गाउँथ्यौँ यस्तो त, कति कति कति।
हो र? एउटा गाउनु न त, यो त मैले तपाईँलाई सिकाएको,
म बिर्सेको अब
मलाई नि एउटा सिकाइराख्नु न
छैन, मसँग छैन, छ तर म कहाँबाट कहाँ पुऱ्याउनु पर्ने, कहाँबाट कहाँ पुऱ्याउनु पर्ने थाहा बिर्सिसकेँ म अब धेरै साल भयो। रातैभरि छ्याङ्गै पार्थ्यौँ हामीहरू बजारमा यस्तो गीत गाएर।
है। गाह्रो है, साह्रै रमाइलो ती दिनहरू सम्झिँदा। कहाँ अहिले त्यस्तो छ र, एट्टारे साह्रै मनपर्छ मलाई त। अब त्यो भोजपुरको पनि त्यो हाम्रो पामाखामको त्यो डाँडामा गएर साह्रै गाउनु मन छ क्या, प्रार्थना गरेर घुँडा टेकेर हाम्रो आपाको पुर्खौली गाउँ। अब
गोलमा राजा गोलमा रानीको भिर त्यहाँ पारिपट्टि छ, यतापट्टि छ खोल्सामा नाग छाँगा, नागै नागको छाप भएको यत्रो छ चप्लेटी ढुङ्गा, त्यहाँ नागै नागको छाप लागेको छ, नागै नाग छ, माथिबाट पानी झर्छ। माथि गोलमा राजा गोलमा रानीको भिर चाहिँ उतापट्टि छ क्या, ठुलो डाँडा छ, भिर छ त्यहाँ चाहिँ।
त्यही भएर गोल्मे राजा गोल्मे रानी भनेको।
पहिलाको गोलमा राजा गोलमा रानी भन्ने चाहिँ त्यहाँ बिहा भएको अरे, डाँडी दरबारहरू त्यहाँ बस्थ्यो अरे। अनि त्यहाँ भाँडाकुँडा यस्तो रोपाइँ गर्दाखेरि ठुल्ठुलो कार्य गर्दाखेरि भाँडाकुँडा त्यहीँ गएर ल्याउँथ्यो अरे। अनि सफा गरेर पुऱ्याइदिनु पर्ने फेरि उहीँ,
त्यहीँनिर। ए
त्यसरी गर्थ्यो अरे। पछाडि त कुन चाहिँले जुठे भाँडा लगेर राखिदिएछ अरे, त्यहाँ अल्पेको अल्पेको त्यो भाँडाहरू छैन, त्यहाँ अल्प्यो।
ए त्यस्तो ठाउँ नि। भोजपुर रामप्रसाद गाउँपालिका 7 हो कि कति हो? कति 4 2 पामाखाम होइन त हाम्रो पुर्खा गाउँ।
दुई पामाखाम दुई पर्छ।
ए नि ल, साह्रै रमाइलो त्यो दृश्यहरू भिडियोहरू हेर्न पाइयो है। अब अहिलेसम्म पाइला टेकेको पनि छैन, अहिलेसम्म मेरो श्रीमानले पनि पाइला टेक्नु भएको छैन, थाहै छैन। अब जानु चाहिँ
म नाकछाँगा चाहिँ तिमी गयो भने नाकछाँगा चाहिँ त्यहाँ तेर्सै तेर्सै जानुपर्छ। ती नजिकै छ पामाखामदेखि त तेर्सै तेर्सै छ। बाटो खनेको छ उता सामकै दूर जाने माने भन्ज्याङ जाने बाटो खनेको छ नि त, गाडी जान्छ। तर हामी जाँदाखेरि त यसै हेर्दै रमित हेर्दै हेर्दै गयो भने नाकछाँगा ट्याक्कै त्यहीँ छ।
है
म त सपनामा पनि पुग्छु त्यहाँ।
पहिले पहिलेको त्यो होइन हिँडेको बाटो
त्यो नाकछाँगाको सिरान, नाकछाँगा यो बोतले त घाँस काटिहिँडेको, यता पाखातिर घाँस काटिहिँडेको एकदम याद आउँछ।
साह्रै याद आउँछ नि। पहाडतिरको सम्झना, आफूले गरेको दुःख, अनि सबै कुरा स्वस्थ जीवन थियो, सबै कुरा राम्रो थियो।
जहीँ टेके पनि टेकिन्थ्यो।
अन्त
अचेल त बाफ थर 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 काम्नुपर्छ त्यो त हिँड्दाखेरि पनि बानी भएर।
अन्त
जहाँ टेक्यो त्यहीँ टेकिन्थ्यो पहिला। यहाँदेखि उफ्रेर पारी जाँदाखेरि पनि केही पनि हातखुट्टा पनि नमर्किने, नदुख्ने। अचेल त लौरो चाहिन्छ, यहाँदेखिको भित्र पस्नुपर्ने। त्यहाँदेखि उठ्दाखेरि थर थर काम्दै उठ्छु म।
अनि त्यही त